दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, फलोवर करसपछि निलम्बनमा परेका सांसद देवकोटाको पक्षमा सर्वोच्च अदालतले आदेश दिएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। सर्वोच्च अदालतले गण्डकी प्रदेशका निलम्बित सांसद फणीन्द्र देवकोटाको पक्षमा आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले देवकोटाको पक्षमा अन्तरिम आदेश जारी गर्ने निर्णय सुनाएको हो। सर्वोच्च अदालतको यो आदेशपछि उनीमाथि माओवादी केन्द्रले गरेको कारबाही कार्यान्वयनमा रोक लागेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिन राउतले फलोवर करस गरेका थिए। फलोवर करस गरेर नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई मत दिएपछि आफ्नो निर्वाचन चिन्हबाट उठेको उम्मेद्वार आफ्नो सांसदीय दलको सदस्य भएको र दलले जारी गरेको हिप उल्लङ्घन गरेको भन्दै नेकपा माओवादी केन्द्रले कारबाही गरेको थियो। देवकोटाले आफूमाथि गरिएको कारबाही बदरको माग गर्दै सर्वोच्च अदालतमा गत असार 6 गते रिट दायर गरेका थिए। अदालतमा दिएको रिटमा उनले आफू समाजवादीकै सांसद रहेको दावी गर्दै माओवादीले कारबाही गर्नै नसक्ने उल्लेख गरेका थिए। गएको निर्वाचनमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र सहितको गठबन्धनबाट देवकोटाले चुनावमा भाग लिएका थिए। उनले रिटको अन्तिम टुङ्गो नलागेसम्म जेठ 29 गते र जेठ 32 गतेको सूचना गण्डकीका सभामुखले गरेको घोषणा समेत कार्यान्वयन नगर्न, नगराउन र आफूलाई सांसदका हैसियतमा कामकाज गर्न कुनै अवरोध नगर्नु भनी अन्तरिम आदेशको माग गरेका थिए। उनले रिटसँगै एकल चुनाव चिन्हलाई लिएर निर्वाचनमा भाग लिने माओवादी केन्द्रको 2079 साउन 26 र समाजवादी पार्टीको 2079 साउन 29 गते बसेको केन्द्रीय समितिको निर्णय पनि अदालतमा पेश गरेका थिए। 2078 फागुन 5 गते निर्वाचन आयोगमा समाजवादी पार्टी दर्ता भएको थियो। निर्वाचनमा प्राप्त जनादेश अनुसार नै गण्डकी प्रदेशमा विश्वासको मत दिएको दावी देवकोटाको थियो। उनले नेपाली काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएका थिए। लगत्तै देवकोटालाई माओवादी सांसदीय दलका नेताले 2081 जेठ 29 गते स्पष्टीकरण सोधेको र 31 गतेको पत्रबाट कारवाही गरेको थियो। देवकोटा पाण्डे नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री समेत छन्। देवकोटा गत प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गोर्खामा 2910बाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राम्रो प्रधानमन्त्रीको ठाउँमा राम्रो जादुगर बनेर आएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले अस्थिरताको चुनौती कायम रहेको बताएका छन्। उनले प्रधानमन्त्री दाहालले आफ्नो दलको सिट सङ्ख्या नभएर जादु रहेको बताएको भन्दै देशलाई राम्रो प्रधानमन्त्री चाहिएको तर प्रधानमन्त्री राम्रो जादुगर भएर आएको टिप्पणी गरेका छन्। उनले विडम्बनापूर्ण अवस्थामा नेपाली नागरिकहरू बाँच्नु परिरहेको बताएका छन्। उनले भने अहिले पनि धेरै चुनौतीहरू नेपाली नागरिकहरूले बेहोर्नु परिरहेको बताएका छन्। उनले मुलुकमा स्थिरता, समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास र सुशासन आजको आवश्यकता भएको बताएका छन्। कतिपय चुनौतीहरू अहिले पनि हामीले बेहोर्नु परिरहेको छ। अहिले अस्थिरताको चुनौती छ। मुलुकमा स्थिरता, समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास र सुशासन आजको आवश्यकता छ। तर राजनीतिक अस्थिरताले यी सबै कुरा ओझेलमा राखेको छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने कुरा पनि थाहा छैन। सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन, जादु हो भन्नुभएको छ। हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ। उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो विडम्बना हामीले बाँच्नु परिरहेको छ। उनले लोकतान्त्रिक भनेको विचारको बजार भएको बताएका छन्। दर्शक महानुभावहरू, यी तिनै नेता हुन् सदियौं तथा दशकौंदेखि नेपाल हाँकिरहेको नेपाली काङ्ग्रेसका सांसद तथा नेता समेत हुन्। दर्शकबिन, यसैबीच यता नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानै नीति लेखाएको छ। सत्तामा बसेर राजनीतिक नियुक्तमा भाग शान्ति समेत गरेको देखिएको छ। राजनीतिक नियुक्तिमा दलीय भागबण्डाको हिस्सेदार बनेकोमा सत्ता घटक नव उदित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आलोचना खेपिरहेको छ। सत्ता गठबन्धनमा राजदूत नियुक्तमा मापदण्ड र विधिलाई जोड दिने भन्दा पनि निगाहमा भाग लिने राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमाथि आलोचना भएको छ। राज्य सञ्चालनमा पुराना दलले निम्त्याएको व्यथिति फेर्ने उद्घोष गरेर उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी आफै फेरिन समय नलागेको टिप्पणी भइरहेको छ। दलीय भागबण्डाको गलत संस्कार सच्याउने पहल गर्नुको साटो हिस्सेदार भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै वैकल्पिक राजनीतिका पक्षबाटै चर्को आलोचना सुनिन थालेको छ। पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्येक कुरामा दलीय भागबण्डा गरेर राजनीतिकमा मजाक चलिरहेको टिप्पणी गरेका छन्। नेपाली राजनीतिमा मजाक भइरहेको छ। प्रत्येक कुरामा दलीय भागबण्डा गर्ने, काँक्रो चिरे झैँ चिरेर खाने र राज्य स्रोतको दोहन गर्नुलाई नै राजनीतिक अभिष्ट ठान्ने प्रवृत्ति मौल्याएर गयो। शनिबार गोर्खामा आयोजित पत्रकार भेटघाटमा डाक्टर बाबुराम भट्टराईले भनेका थिए। राजदूत जस्तो देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई सरकार फेरिने बित्तिकै फेर्ने र दलीय भागबण्डामा मान्छे पठाउने कुरा खेदजनक भएको उनको भनाइ छ। दलीय भागबण्डामा राजदूत पठाउने कुरा लोकतन्त्र विपरीतको कार्य भएको उनले बताएका छन्। यस्तै पूर्व सभामुख दमनराज ढुङ्गानाले राजदूतको ठाउँमा दलदूत पठाउने गरिएको पनि टिप्पणी गरेका थिए। राजदूत फिर्ता बोलाउँदा पनि अस्थिरता, नयाँ नियुक्त गर्दा पनि अस्थिरता, के गर्ने? नयाँ नेपालमा राजदूत होइन, हामी खुल्लम खुला दलदूत पठाउने गरेका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही नवउदयित पार्टी हो, तर उसले पनि भागबण्डा खोजेपछि, भाग लिएपछि उसको चर्को आलोचना भएको छ। दर्शकबिन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत सिफारिसको मापदण्ड बनाएर आवेदन पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत सिफारिसका लागि 6 बुँदे मापदण्ड बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुन सक्ने सिफारिसका लागि पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालले संयोजकत्वमा सोभिता गौतम र प्रभा डाक्टर अतीन्द्र दाहाल सदस्य रहेको कार्यदलले राजदूत सिफारिस मापदण्ड 2081 तयार पारेको बताइएको छ। सोही मापदण्डका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक सूचना जारी राजदूतका लागि आवेदन मागेको छ। आएका आवेदनको अन्तिम सूचीबाट योग्यता क्रमका आधारमा रासपा सचिवालयको आम अनुमोदनपछि नियुक्तको सिफारिस गरिने संयोजक खनालले बताएका छन्। असार 6 मा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री तथा रासपा सभापति रवि लामिछाने बीच राजदूतमा भागबण्डा भएको थियो। सोही अनुसार सरकारले असार 7 मा 8 देशका लागि राजदूत सिफारिस गरेको थियो। एमालेबाट 5, अशोक राई नेतृत्वको जसपाका 2 र माओवादी केन्द्रका 1 जना राजदूतमा सिफारिस भइसकेका छन् भने रासपाको भागमा परेको 2 र माओवादीको भागमा 1 जनाको सिफारिस हुन बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसभित्रको फोहोर सफा गर्न आवश्यक रहेको महामन्त्री गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसभित्रको फोहोर सफा गर्न आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले काङ्ग्रेसभित्र फोहोर कम र सफा गर्ने मानिसहरू धेरै रहेको भन्दै थोरै फोहोर गर्ने मानिसका कारण पार्टी बदनाम भइराखेको बताएका हुन्। सत्य पात्रको खोजी गरेर फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने स्थिति बनाउन आवश्यक रहेको महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसमा योगदान दिनुभएका पात्रहरूलाई हामीले गाउँ गाउँबाट खोज्न आवश्यक छ, किनभने काङ्ग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ। काङ्ग्रेसभित्रको फोहोर सफा गर्नका निमित्त ऐना अगाडि उभिएर ऐनामा लागेको फोहोर मेटेर त्यो आफूभित्र लागेको दाग सफा हुँदैन। काङ्ग्रेसभित्रको फोहोर सफा गर्ने सन्दर्भमा काङ्ग्रेसभित्रको फोहोर थोरै छ, काङ्ग्रेसभित्रको सफाको अंश धेरै छ, तर यो सफाको अंश के हुने भयो भने चर्चा कम हुने भयो। फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने महामन्त्री गगन कुमार थापाले भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल र झलनाथ खनालले अब ग्रेसफुल एक्जिट रोज्नुपर्ने रामकुमारी झाँक्रीले बताएकी छिन्। नेकपा एकीकृत समाजवादी पार्टीकै सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले अब ग्रेसफुल एक्जिट रोज्नुपर्ने बताएकी छिन्। व्यापार र पोलिटिक्समा रहेका मानिसहरूले इतिहासमा दुःखद अवसान भएको उदाहरणहरू रहेको भन्दै पार्टीको आगामी महाधिवेशनमा ग्रेसफुल एक्जिटका लागि माधव कुमार नेपाल र झलनाथ खनालका लागि उपयुक्त अवसर हुन सक्ने बताएकी छन्। पार्टीमा पुस्तान्तरण र रूपान्तरणको मुद्दा उठिरहेको बताउँदै उनले 39 सालमा तत्कालीन मालेको महासचिव भएका झलनाथ खनाल र 2050 सालदेखि 65 सम्म एमालेको महासचिव भएका माधव कुमार नेपालले अब युवा पुस्ताका लागि सहजीकरण गरिदिनुपर्ने उनको भनाइरहेको छ। पार्टीमा आज यति धेरै रूपान्तरण र पुस्तान्तरणको प्रश्नहरू उठिरहेको छ। आन्तरिक लोकतन्त्रका कुराहरू उठिरहेका छन्। त्यसो हो भने हाम्रो नेतृत्व पुरानो हो। 39 सालमा तत्कालीन मालेको महासचिव हुनुहुन्थ्यो कमरेड झलनाथ खनाल। उनले भनिन्, 2050 सालदेखि 65 सालसम्म कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो नेकपा एमालेको महासचिव। उहाँको पालामा आन्दोलनलाई पार्टीलाई निर्माण गर्ने सन्दर्भमा धेरै ठूलो योगदान छ। उनले भनिन्, इतिहासमा राजनीतिमा ग्रेसफुल एक्जिटको अवसर सबैलाई आउँदैन। पावर र पोलिटिक्समा रहने मान्छेहरूको दुःखद अवसान भएका थुप्रै उदाहरणहरू छन्। त्यसकारण अब नेपाल तथा नेताहरूले ग्रेसफुल एक्जिट खोज्नु पर्दछ। यो महाधिवेशन ग्रेसफुल एक्जिटको अवसर हो। उहाँहरूले सहजीकरण गरिदिनु भयो भने हामीलाई अरू काम गर्न सक्ने उनले बताएकी छन्। साथै महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्नु उपयुक्त हुने उनले भनाइराखेका छन्। उनले सर्वसम्मत नेतृत्व चयनका लागि आफूले सबै नेताहरूलाई अनुरोध गरिसकेको पनि बताउँदै उनले अब पार्टीको नेतृत्वमा पुस्तान्तरणको खाँचो र यी बुढा नेताहरूको कुनै काम नरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता घनश्याम भूषालले चुनौती दिने तयारी गरेपछि माधव कुमार नेपाल र झलनाथ खनाल बीच गोप्य भेटवार्ता भएको छ। सहमति जुटेको छैन। एक सातापछि 10औं राष्ट्रिय महाधिवेशन गर्न लागेको नेकपा एकीकृत समाजवादी पार्टीमा नेतृत्व लिन नेताहरूमा होडबाजी चलिरहेको छ। असार 16 गतेदेखि 20 गतेसम्म एकीकृत समाजवादी पार्टीले काठमाडौँमा 10औं महाधिवेशन गर्दैछ। हालसम्म एकीकृत समाजवादी पार्टीको नेतृत्वका लागि अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले दावी गर्दै आएका छन्। केही दिन अघिसम्म झलनाथ खनाल र नेपाल बीचमा प्रतिस्पर्धा हुने भनिए पनि पछिल्ला दिनहरूमा पुस्तान्तरणको नारा लिएर घनश्याम भूषाल अगाडि बढेपछि नेपाल र खनाल अप्ठ्यारोमा परेका छन्। सो अप्ठ्यारो बुझेर नै आइतबार राति यी दुई नेताहरूबीच काठमाडौँमा गोप्य भेटवार्ता भएको हो। बबरमहल स्थित बसेरा बुटिक होटेलमा आइतबार राति सो भेट भएको थियो। महाधिवेशनको पूर्व सन्ध्यामा नेतृत्वका लागि दावी गरिरहेका शीर्ष नेताबीच भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा सचिवालय सदस्य राजेन्द्र पाण्डे र परमेश हमाल पनि सहभागी रहेका थिए। सो भेटमा माधव कुमार नेपालले आफूलाई एक कार्यकालका लागि अध्यक्षमा सहयोग गर्न आग्रह गरेका थिए, तर झलनाथ खनालले आफू एक मत मात्रै पाए पनि अध्यक्ष लड्न जानकारी गराएका छन्। झलनाथ खनालले आफ्नो अडान नत्यागेपछि माधव कुमार नेपालले केही दिन महाधिवेशन सार्न प्रस्ताव गरेका थिए, तर झलनाथ खनालले सो प्रस्ताव ठाडै अस्वीकार गरेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता बाह्रको जितपुर सिमरा उपमहानगरपालिकाको नगरसभाको बैठकमा झडप भएको छ। नीति तथा कार्यक्रम र बजेट ल्याउन बोलाइएको बैठकमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले अवरोध गर्न खोजेपछि झडप भएको हो। यसअघि मेयर राजन पौडेलको दल नेकपा माओवादी केन्द्र बाहेक नेपाली काङ्ग्रेस, नेकपा एमाले, लोसपा र एकीकृत समाजवादी पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले नगरसभा बहिष्कार गरेका थिए। त्यही कारण 6 र 8 असारमा नगरसभाको बैठक बोलाए पनि चार दल सहभागी नहुँदा कोरम नपुगेर स्थगित भएको थियो। सोमबार मेयर राजन पौडेलले बैठक बस्न आवश्यक सङ्ख्या 25% पुर्याएर नीति तथा कार्यक्रम र बजेट पास गर्ने भनेपछि एमाले र लोसपाका जनप्रतिनिधिले अवरोध खडा गर्न खोजेका थिए। उपमहानगरका एक जनप्रतिनिधिले अनलाइन खबरलाई दिएको जानकारी अनुसार नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी अन्तिम समयमा नगरसभा बैठकका लागि सहमत भएका थिए, तर एमाले र लोसपा सहमत नहुँदा झडपको स्थिति बनेको हो। नगरसभामा झडप भएपछि अहिले ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने नगरसभा सञ्चालन हुन नसकेको बताइएको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नगरसभामा सदस्य पराजुलीले चेतावनी दिँदै कमजोरीलाई सुधारौँ भन्दा मान्नुहुन्न भने राम राम भन्छौँ, काम नथाम्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका नगरसभा सदस्य नवराज पराजुलीले नगर प्रमुख बालेन्द्र शाहले एकलौटी निर्णय गरेर अगाडि बढ्न खोजे आफूहरू चुप नबस्ने बताएका छन्। सोमबार नगर बजेट सार्वजनिक कार्यक्रममा नेकपा एमालेका नगरसभा सदस्य पराजुलीले भने, हेर्दा तपाईँ स्वतन्त्र र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँहरूलाई साथ दिन्छौँ। अब नराम्रो काम नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई सुधार गरौँ भन्छौँ, भन्दा पनि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ उनले भनेका हुन्। उनले भने अघिल्ला दिनहरूमा प्रमुख बालेन्द्र शाहलाई साथ सहयोग गरेको र आगामी दिनमा पनि राम्रा काममा निरन्तर गर्ने उल्लेख गर्दै सामाजिक सञ्जालबाट जनतामा भरम छर्ने कार्य गर्न नहुने जोड दिएका छन्। सकेसम्म नगरका निर्णय प्रक्रियामा सर्वसम्मतिमा जानुपर्ने उनको धारणा रहेको छ। बजेट तथा नीति कार्यक्रम सार्वजनिक गर्ने समय निर्धारण गर्न बसेको बैठकमा नीति कार्यक्रम सार्वजनिक गर्ने समय 1 घण्टा पछाडि सारौँ भनेर तीन दलका प्रतिनिधिले प्रस्ताव गर्दा उक्त विषयलाई नगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो भनी टिप्पणी गरेका थिए। उक्त टिप्पणीलाई लिएर पराजुलीले सोमबार दुःख व्यक्त गरेका हुन् भनी बजेट सार्वजनिक गर्ने समय निर्धारण गर्न पराजुलीसँगै काङ्ग्रेसबाट नवीन मानन्धर, नेकपा समाजवादी पार्टी ईश्वर मानन्धर, डङ्गोल बालेन्द्र शाह, यसैबीच उप प्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत सहित 6 जना बैठकमा सहभागी रहेको सम्झिँदै उनले भनेका थिए। अलिकति छलफलको लागि समय अपुग भयो, त्यो बेला 1 घण्टा जति समय सारौँ न मेयर साहब भनेर हामी तिनैजनाले प्रस्ताव गरेका हौँ। केही दिन अगाडि नीति कार्यक्रममाथिको छलफलका लागि हामी 6 जनाले बैठक बसेर छलफल गर्यौँ। मेयर साहबले 10 गते 11 बजे बजेट सार्वजनिक गरौँ भनेर ठ्याक्कै प्रस्ताव राख्नुभयो। हामीले त्यसको विरोध गरेनौँ, कहीँ कतै केही पनि बोलेनौँ। तर मेयर साहबले केही समयपछि 3 जना नेताले 160 जना नेतालाई नियन्त्रणमा राख्न मिल्छ, उनीहरूको नैसर्गिक अधिकारलाई हनन गर्न मिल्छ भनेर भन्नुभयो। त्यसैले अब तपाईँलाई राम राम मात्रै भन्न सक्छौँ, काँध थाप्न नसक्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपालमा साइबर आक्रमण गरेपछि बदला लिने भन्दै इन्डोनेसियामाथि नेपाली ह्याकरहरू खनिएका छन्। इजरायलको समर्थन गरेको भन्दै नेपालमा साइबर आक्रमण गरिरहेका इन्डोनेसियाली ह्याकरमाथि नेपाली ह्याकर खनिएका छन्। फिट एक्सपोर्ट लाइट नामले चिनिने इन्डोनेसियाली ह्याकर समूहले विगत 2 महिनादेखि नेपाली साइबर स्पेसमा आक्रमण थालेको थियो। विशेष गरी .com, .np र .gov.np साइटमाथि आक्रमण गरेको उक्त समूहले नेपाली नागरिकको संवेदनशील वैयक्तिक विवरण समेत छताछुल्ल पारेको छ। त्यसैको प्रतिक्रिया दिँदै नेपाली ह्याकर समूहले आक्रमण थालेको हो। 16 मे 2024मा टेलिग्राम च्यानल खोलिएको नेपाली ह्याकर समूहले नेपालका साइटमा आक्रमण थालेपछि त्यसैको बदला लिन नयाँ अभियान थालेको बताएको छ। अब हामी बङ्गलादेश, इन्डोनेसिया र पाकिस्तानका केही डेस्कहरूबाट हाम्रो देशको रक्षा गर्न यहाँ छौँ। उक्त समूहले टेलिग्राममा लेखेको छ, हामीले यी डेस्कहरूले धेरै नेपाली डी ग्रेड साइटहरूलाई डिडस अत्याधिक बट ट्राफिक ल्याएर साइट डाउन गर्ने आपराधिक गतिविधि र विकृत गरेको देखिएका छौँ। त्यसैले अबदेखि हामी हरेक आक्रमणको बदला लिने नेपाली ह्याकरहरूले बताएका छन्। इन्डोनेसियाली ह्याकर समूहले पाठ्यक्रम विकास केन्द्रमा भएका सर्वसाधारणका संवेदनशील जानकारी बाहिर ल्याएको थियो। त्यसको बदला लिँदै नेपाली ह्याकर समूहले स्थानीय बैंकका 1 लाख बढी ग्राहकहरूको नाम, इमेल, फोन नम्बर, ठेगाना, जन्ममिति लगायतका संवेदनशील विवरण सार्वजनिक गरेको छ। त्यसबाहेक इन्डोनेसियाको सेना र सांसदको साइट डाउन गरेको नेपाली ह्याकर समूहको दावी रहेको छ। हामी यहाँ हाम्रो देश बचाउन आएका छौँ। एनिमेसन नेपालले लेखेको छ, बिना कुनै कारण हामी कुनै पनि देशमाथि आक्रमण गर्दैनौँ। टेलिग्राम च्यानलमा एनिमेसन नेपाल नाम भएको नेपाली ह्याकर समूहले भारतीय ह्याकरसँग मिलेर इन्डोनेसिया, पाकिस्तान र बङ्गलादेशलाई निशानामा पारेको देखिन सकिन्छ। सो समूहले बङ्गलादेशको सबैभन्दा चर्चित e commerce site Meena Bazar online down गरेको दावी गरेको छ। त्यसपछि बङ्गलादेशको अर्को साइट डाउन गर्दै नेपाली ह्याकर समूहले लेखेको छ, नेपाल साइबर स्पेस छुने हिम्मत नगर्नुहोस्। तर त्यसबाहेक बङ्गलादेशको नगरपालिका, National University of Bangladesh, National Hospital of Bangladesh, राष्ट्रिय क्रिकेट टोली, पर्यटन ई कमर्स साइट डाउन गरेको थियो। त्यसका साथै शहीद स्मृति कलेज, सैन्य एकाडेमी, विमान एयरलाइन्स लगायतका साइट डाउन गरेको नेपाली ह्याकर समूहले दावी गरेको छ। लगत्तै पाकिस्तानलाई निशानामा पारेको सो समूह पछिल्लो समय इन्डोनेसियामाथि खनिएको हो। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार मुद्दामा निलम्बित मुख्य सचिव अर्याललाई आयोगमा सरुवा गर्ने सरकारले निर्णय गरेपछि आलोचना भएको छ।
भ्रष्टाचार मुद्दामा स्वतः निलम्बनमा परेका सरकारका बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरिएको छ। मन्त्रिपरिषद बैठकले अर्याललाई विशेष पद सिर्जना गरेर योजना आयोगमा लगेको हो। संरक्षण मुद्रण केन्द्रको अन्तर्शुल्कको स्टिकर खरिदमा राज्य कोषमा अरबौं रुपियाँको क्षति पुग्ने गरी विभिन्न निर्णय गरेको भन्दै शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी सहितका कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेसँगै उनी निलम्बनमा परेका थिए। यसैबीच मुद्दा परिसकेपछि पनि अर्यालले राजीनामा नदिएपछि आयोगमा हाल उनलाई जगेडामा राखिएको छ। सरकारको प्रवक्ता समेत रहेकी सूचना तथा सञ्चार प्राविधि मन्त्री रेखा शर्माले सो विषयमा जानकारी दिँदै भनिन्, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम स्वतः निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव रहेको विशेष पद सिर्जना गरी अर्याललाई उक्त पद सरुवा गर्ने निर्णय गरिएको मन्त्री शर्माले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुख्य सचिव अर्याल लगायत 12 जना विरुद्ध अन्तर्शुल्क स्टिकर खरिदमा भ्रष्टाचार गरेको भनी शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले उनीमाथि 38,67,17,640 रुपियाँ बिगो माग दावी गरेको छ। दर्शक महानुभावहरू, सरकारको यो कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले आफ्नो निर्देशन कसैले मान्दैन भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई लज्जास्पद भएको टिप्पणी गरेका छन्। प्रचण्डलाई प्रदीप पौडेलले प्रश्न सोध्दै यो देश सरकारले चलाइरहेको छ कि अन्य कतैबाट चलाइरहेको छ भनेका छन्। सरकारमा बसेर प्रश्न सोध्ने अवस्था अराजकता भएको उनले बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा नेपाली काङ्ग्रेस सांसद पौडेलले प्रधानमन्त्रीको भनाई सुन्दा यो देश सरकारले चलाइराखेको छ कि अन्य कतिबाट चलेको छ भन्ने प्रश्न उठेको बताएका छन्। सरकारले सांसदलाई असाध्यै हेपेको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैनन्। प्रधानमन्त्री पदीयमा योभन्दा लज्जास्पद कुरा के हुन्छ? पौडेलले भने सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेको जवाब कसले दिने? योभन्दा अराजक के हुन्छ? यो देश सरकारले चलाइरहेको छ कि अन्य कतैबाट चलिरहेको छ? उनले प्रश्न गर्दै भनेका हुन्। दर्शकबिन, यसैबीच यता छाउपडी लगायतका कुप्रथा अन्त्यका लागि कानुन बनाउन समिति बनाइने भएको छ। छाउपडी लगायतका कुप्रथा अन्त्यका लागि प्रभावकारी कानुन बनाउन सम्बन्धित मन्त्रालयहरूबीचको सामान्यमा एउटा समिति बनाइने भएको छ। समितिले यस्ता कुप्रथा अन्त्यका लागि यसअघि भएको अध्ययन, बनेका कानुन र अभियानहरूको अध्ययन गरी कार्यान्वयन हुन नसक्नुको कारणसहित आवश्यक सुझाव गृह मन्त्रालयलाई दिने बताइएको छ। सोही समितिको सुझाव सिफारिसका आधारमा यस्ता कुप्रथा निर्मूल पार्नका लागि सरकारले योजना समेत बनाउने बताइएको छ। आज महिला जनप्रतिनिधि र अभियन्ताहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छाउपडी गोठमा किशोरीमाथि बलात्कार भएको घटनाबारे ध्यान आकर्षण गराउँदै छाउपडी उन्मूलनका लागि कडा कानुन बनाउन माग गरेपछि गृहमन्त्री रवि लामिछानेले एउटा घटनामा केन्द्रित भएर भन्दा पनि यस्ता खाले घटनाहरू हुन नदिनका लागि काम गरिने बताएका छन्। त्यसका लागि समिति बनाएर सोही समितिको सिफारिसका आधारमा मन्त्रालयले आवश्यक कानुन बनाउने बताएका हुन्। उपस्थित जनप्रतिनिधि र अभियन्ताहरूलाई मन्त्री रवि लामिछानेले भने, आछाममा जुन घटना भयो त्यो दुःखद हो। गृह प्रशासनले त्यसका सम्बन्धमा आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइ नै राखेको छ। तर विषय यो मात्र होइन, आगामी दिनमा यस्ता घटनाहरू हुन कसरी नदिने र हाम्रो ध्यान त्यसतर्फ हुनेछ। जुन अभियान हामीले चलाइराखेका छौँ, त्यस्ता जस्ता कार्यक्रम हामीले चलाइराखेका छौँ, त्यसले प्रभावकारी रूपमा काम गरिरहेको छैन भन्ने निष्कर्ष हाम्रो हो। कहीँ कानुनी सजाय कम हो कि अरू केही हो कि हामीहरूले भनिरहेका कुराहरू नागरिकलाई बुझाउन सकिरहेका छैनौँ कि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता गृह मन्त्रालयले प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक नियुक्तका लागि सिफारिस गरेको छ। पोखरेललाई 2 दिन एआइजी बनाउन गृहमन्त्री रवि लामिछानेले दबाब दिएपछि गृहमन्त्री रवि लामिछानेको पनि यतिबेला चर्को विरोध समेत भएको बताइएको छ। आफ्ना वकिलका भान्जालाई एक दिन एआइजी बनाउने लागेको भन्दै गृहमन्त्री रवि लामिछानेको आलोचना भएको हो। यही असार 19 गतिबाट एआइजी उमेश राज जोशी अनिवार्य अवकाशमा जाँदैछन्। त्यसको ठाउँमा उनी एआइजी बन्नेछन्। एक दिन 20 गति एआइजी हुनेछन्, भोलिपल्टबाट अवकाशमा जानेछन्।
रमाइलोका लागि कहिलेकाहीँ सोध्ने गरिन्छ, तपाई एक दिनका लागि प्रधानमन्त्री वा मन्त्री हुनुभयो भने के गर्नुहुन्छ? यसमा धेरैले रमाइलो उत्तर दिन्छन् आफ्नै अनुकूलतामा। त्यो प्रश्न वा जवाब केवल परिकल्पना मात्रै हो। तर ठ्याक्कै यस्तै मिल्दोजुल्दो पद प्रहरीका एक उच्च पदस्थले पाउँदैछन् भनेर यति बेला सामाजिक सञ्जाल तथा समाचारहरूमा, अनलाइन मिडियाहरूमा प्रकष्ट छरिएको छ। प्रहरीको नेतृत्वको जिम्मेवारी लिने एआइजी सबै प्रहरीका सपना हुन्छन्, तर त्योभन्दा तल्लो पद अतिरिक्त प्रहरी नायब महानिरीक्षक एआइजिपी जम्मा एक दिनको लागि बन्दैछन् एकजना डिआइजी। उनी हुन् प्रहरी नायब महानिरीक्षक डिआइजी पोष राज पोखरेल। उनलाई एआइजी बनाउने प्रस्ताव गरिएको छ, तर उनको पदावधि जम्मा एक दिनको मात्रै हुने बताइएको छ। 21 असारबाट उनी अवकाशमा जान लागेका छन्, तर उनलाई एआइजी बढुवाका लागि सिफारिस गरिएको हो। पोखरेल हाल प्रहरी प्रधान कार्यालय महिला बाल बालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालय नक्सालमा दरबन्दी रही काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा कार्यरत छन्। यही असार 19 गतिबाट एआइजी उमेश राज जोशी अनिवार्य अवकाशमा जाँदैछन्। त्यसको ठाउँमा उनी एआइजी बन्नेछन्। एक दिन 20 गते एआइजी हुनेछन्, भोलिपल्टबाट अवकाशमा जानेछन्। दर्शकबिन, गृह मन्त्रालयका सचिव एकनारायण अर्याल संयोजक रहेको बढुवा सिफारिस समितिले सोमबार डिआइजी पोखरेललाई एक दिने एआइजी बढुवाका लागि सिफारिस गरेको जानकारी प्राप्त भएको छ। तर यता आफ्ना वकिलका भान्जालाई एक दिने एआइजी गृहमन्त्री रवि लामिछानेले बनाउँदैछन् है भनेर निकै ठुलो चर्चा समेत चलेको छ। दर्शकबिन, यसैबीच यता नेप्से 3 अङ्कले बढ्दा 5 अर्ब रुपियाँको सेयर कारोबार भएको छ। अघिल्ला दुई दिन कारोबारका दिन लगातार घटेको नेप्से सोमबार भने सामान्य अङ्कले बढेको छ। जसअनुसार सोमबार नेप्से 3.21 अङ्कले बढेर 2066.16 बिन्दुमा पुगेको छ। अघिल्लो दिनको तुलनामा यो 0.15% बढी हो भने सोमबार कारोबारमा आएका मध्ये 142वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 94वटाको घटेको छ। बाँकी 11वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। उक्त दिन 66,519वटा कारोबारबाट 1,07,07,878 किता सेयर किनबेच भएका छन्। ती किनबेचमा 5 अर्ब 7 करोड 72 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको हो। आइतबार 4 अर्ब 37 करोड 6 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य मन्त्रीले गुनासो गर्दै अस्पतालमा जनशक्ति नै छैन, उपकरण पठाए पनि कसले चलाइदिने भन्ने प्रश्न गरेका छन्। यसैबीच यता सहकारी पीडितहरूको मुद्दामा नेपाली काङ्ग्रेसले नियत चोखो नदेखिएको कमल थापाले बताएका छन्। भ्रष्टाचार नियन्त्रण गर्न सत्ता र प्रतिपक्षी दल मिलेर लागौँ भन्दै झाकु प्रसाद सुवेदीले बताएका हुन् भने बालेन्द्र शाहलाई काठमाडौँका कमजोरीलाई सुधारौँ भन्दा मान्नु न भने राम राम भन्छौँ, काँध थाप्दैनौँ भन्दै वडा अध्यक्षहरूले चेतावनी दिएका छन्। सहकारी पीडितको आन्दोलनमा सांसद चित्रबहादुर केसीले एकबद्ध जनाएका छन्। सरकारमा भएका मान्छेले शक्तिको आडमा सहकारी ठगी गरेको भन्दै रवि लामिछाने विरुद्ध उनी खनिएका छन् भने दर्शक महानुभावहरू, साउदीमा दुर्घटनामा परेका 400 भन्दा बढी नेपालीको सामाजिक सुरक्षा बिमा बापतको रकम पाउन बाँकी रहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले चलचित्र विकास बोर्डका अध्यक्ष पैसामा बिक्री हुन्छन्, कसरी विकास हुन्छ भनेका छन्।